नमस्कार, नागरिक खबर.कममा यहाँलाई स्वागत छ। आज हामी विशेष गरेर गैर आवासीय नेपालीहरूमध्ये अझ बेलायतमा रहेका गैर आवासीय नेपालीहरूले भोग्दै आएका समस्या र समाधानका विषयमा आज हामी छलफल गर्नेछौँ। खास गरेर गैर आवासीय नेपाली सङ्घको सबैभन्दा ठुलो शाखा बेलायत, जुन शाखामा ऐतिहासिक रूपमा नेपाली महिलाहरूको अझ भनौँ सबै नेपालीहरूको प्रतिनिधित्व गरेर महिला नेतृत्व प्राप्त गरेको छ, अर्थात् पुनम गुरुङ गैर आवासीय नेपाली सङ्घको बेलायतमा 6 महिना अगाडि मात्रै त्यहाँ अध्यक्ष निर्वाचित हुनुभएको छ। आज हामी खास गरेर निरन्तर नागरिकता, गोर्खाका समस्या र गैर आवासीय नेपाली सङ्घ बेलायतले आगामी दिनमा गर्ने कार्यक्रम र विभिन्न विषयमा उठेका विवादका विषयमा कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष पुनम गुरुङ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनुजी।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छु।
जस्तो नेपाल भ्रमण खास गरेर तपाईँ सफल पोखरा म्याराथनको लागि आउनुभएको थियो होइन, समग्रमा नेपालको अहिलेको भ्रमण कस्तो रह्यो?
हजुर हजुर, एकदमै फलदायी भयो भन्नु पऱ्यो। अहिलेसम्म आजसम्म फलदायी भयो। अब मेरो फर्स्ट मेरो खास मूल आउनुको कारण नै यो सफल पोखरा म्याराथनमा चाहिँ उहाँहरूले चाहिँ एनआरएनए युकेलाई निम्त्याउनु भएको थियो। यस कारणले गर्दा त्यहाँ चाहिँ म एनआरएनए युकेलाई रिप्रेजेन्ट गरेर सो रनमा, फन रनमा चाहिँ भाग लिएँ। अनि यसमा चाहिँ हामीले पहिलाको सालमा पनि म्याराथनमा हामीले एनआरएनए युकेको टिमबाट चाहिँ 1 लाख रुपैयाँ चाहिँ सहयोग गरेका थियौँ भने योपालि पनि हामीले त्यति नै रकम 1 लाख रुपैयाँ नै रकम चाहिँ हामीले उहाँको त्यहाँको उसमा चाहिँ हामीले हस्तान्तरण गर्ने मौका पायौँ।
त्यही त, तपाईँ त बेलायतमा पनि विभिन्न च्यारिटीको लागि दौडिनुहुन्थ्यो होइन, तर तपाईँ अहिले चाहिँ आफ्नै मातृभूमिमा दौडिनु भयो होइन।
हजुर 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 हजुर।
जस्तो बेलायतमा दौडिनु र नेपालमा दौडिनुको अन्तर चाहिँ के रहेछ
अन्तर खासै ठुलो छैन। आफ्नो देशमा दौडिँदा झनै धेरै माया बढ्ने, आफ्नो देशको माटोमा टेकेर दौडेर हिँड्दाखेरि यही देशको समृद्धिको लागि, यही देशलाई केही टेवा पुर्याउनको लागि चाहिँ दौडिन पाउँदा एक किसिमको अर्कै प्रकारको माया, आनन्द, पिस अफ माइन्ड हुन्छ नि एउटा, त्यो चाहिँ मैले पाएँ योपालि।
भनेपछि होस्, तपाईँको जुन म्याराथन दौड प्रतियोगितामा तपाईँहरूको सफलतापूर्वक साथ भयो।
हजुर
अहिले पछिल्लो समयमा गैर आवासीय नेपाली अर्थात् विदेशमा गएर अलि लामो समय 6 महिना 1 वर्षपछि आउनेहरूले नेपाल भ्रमण अलि नयाँ ढङ्गको जस्तो ठान्छन् क्या। तपाईँको चाहिँ खास नेपाल भ्रमण कस्तो रह्यो?
हजुर हजुर।
नेपाल भ्रमण अर्थात् नेपाल कस्तो रहेको पाउनुभयो? अलि चेन्जेस होइन हो कि अझ लथालिङ्ग भएको पाउनुभयो या अर्थात् बिजोग भएको पाउनुभयो, कस्तो पाउनुभयो?
होइन होइन, बिजोग त भएकै छैन। एभ्रिडे हाम्रो देश बनिरहेको छ। यो बिजोग भयो, यो भयो, त्यो भयो लानेहरू चाहिँ बिचको मिडिएटरहरू हो के। हाम्रो देश एभ्रिडे इम्प्रुभ भइरहेको छ। अहिले चाहिँ पोलिटिकल सिचुएसन पनि सेटल भइसकेको छ होइन। यो अवस्था अहिलेको यो अवस्थामा पहिला कस्तो थियो देश होइन, अहिले अपर्च्युनिटी नपाएकोले अपर्च्युनिटी पाइरहेको छ। विदेश जाने मान्छेहरू अझै कम भइरहेको छ। हामीले थाहा भएको अनुसार सबै फ्यामिलीमा एभ्री मेम्बरमा चाहिँ 2-3 जना चाहिँ गइसकेका हुन्थ्यो, तर अहिलेको हेर्ने हो भने एउटा फ्यामिलीबाट सायद एकैजना होला, नत्र कसै प्रायमा छैनन्। यस कारणले गर्दा चाहिँ धेरै इम्प्रुभमेन्ट भएको छ। अब जस्तो यहाँको काठमाडौँ सिटीको कुरा गरौँ, एयरपोर्टदेखिको इम्प्रुभमेन्ट अझै अहिलेको यो भिजिट नेपाल 2020ले it has change a lot, एकदमै ठुलो चेन्जेस आएको छ। म लास्ट टाइम म अक्टोबरमा आएको थिएँ आइसिसीको चुनाव बेलामा, त्यतिखेर म पोखरामा गएको थिएँ, तर एक दिन मात्रै बसेको कारणले गर्दा पोखरा सहर चाहिँ मैले हेर्न पाएको थिएन। तर योपालि मैले राम्रोसँग हेर्ने अवसर पाएँ, आफै दौडिने अवसर पाएँ होइन। यतिखेर पहिला चाहिँ जब भैँभरि नै उहाँ त्यहाँ चाहिँ त्यो खुजुरा व्यापारहरू गर्ने त्यो थियो, सडकहरू चाहिँ लाथालिङ्ग थिए, डस्टबिनको यति साह्रो सुविधा थिएन। तर अहिले त्यसको ठ्याक्क उल्टो, त्यो भरिको सब tidy up and it was like हुन्छ नि, हाम्रो देश कहिले बन्दैन भन्नेहरूको लागि त अहिले यो इक्जाम्पल भइरहेको छ,
भनेपछि जे होस् इम्प्रुभ भइरहेको छ होइन, जस्तो पहिलाको तुलनामा परिवर्तन भएको तपाईँले अनुभव गर्नुभयो।
एकदमै इम्प्रुभ भइरहेको छ। त्यसकारण हजुर गरेँ। अब पहिला झन् अझै म बेलायत छोड्नु अघि त अर्कै थियो होइन, अलिकति के भन्छ यहाँको के भन्छ ट्राफिकहरू पनि कम होइन, सबै थोक कम थियो। तर अहिले त धेरै डेभलप भइसकेका छन्, भाइ बहिनीहरूले धेरै राम्रो राम्रो पेसामा जागिर खाइरहेका छन्। यसै क्रममा मैले पोखरामा चाहिँ म आफै खुसी भएर पनि यो हाम्रो मेयरजीलाई भेट्न गएँ अफिसमा गएर होइन, उहाँसँग चाहिँ मैले राम्रो, हामीले चाहिँ जहिले पनि क्रिटिसाइज गर्ने होइन कि if they are doing well then we should praise them. एउटा प्रेजको लागि पनि गएँ म, अनि एउटा सानोतिनो एडभाइस मैले देखेको उहाँलाई त्यो पनि भनेँ होइन।
यस कारणले गर्दा योपालि त मेरो लागि एकदमै राम्रो अवसर पाएँ, फ्रुटफुल रह्यो भिजिट।
साँच्चै भन्नु होला भने नेपालमा जुन अब तपाईँ भिएनवाईको पनि होइन एउटा हिसाबले उहाँ बेलायतबाट कसरी नेपालमा टुरिस्टहरू पठाउन सकिन्छ भनेर नि प्रयत्न गरिरहनु भएको छ।
हजुर हजुर हजुर
नेपालमा जुन बन्दै गरेको एउटा खालको एयरपोर्टको सुधारदेखि लिएर गएर काठमाडौँ विभिन्न ठाउँको सिटीको सुधारदेखि लिएर होटलहरूको म्यानेजमेन्टदेखि धेरै कुराहरूमा सुधार भएको कुरा तपाईँ आफैले पनि अनुभव गर्नुभयो।
हजुर हजुर
यो हिसाबले हेर्दाखेरि यो भिएनवाईलाई नि भिएनवाई 2020लाई होइन साँच्चै नै यो सफल बनाउनको लागि होइन एनआरएनएले त ठुलो एउटा कमिटमेन्ट नै गरेको छ, 17 बुँदे सहमति नै गरेको छ होइन।
हजुर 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 हजुर
त्यसका लागि तपाईँहरूको तर्फबाट भरपुर योगदान गर्न सकिने ठाउँहरू देख्नुभयो त्यसको अर्थ?
हजुर, एकदमै एकदमै देखेँ। म अहिले बेलायतबाट चाहिँ हाम्रो महामहिम राजदूत होइन डाक्टर दुर्गाबहादुर सुवेदीले चाहिँ 4 जनवरीमा उहाँ भिजिट नेपाल 2020को आफैले नै लिड गरेर उहाँले विभिन्न भागहरू बनाएर उहाँले गरिसक्नु भएको छ भने एनआरएनएबाट चाहिँ हामीलाई फेरि आइसिसीबाट टास्क दिएको छ कि त्यहाँ चाहिँ म आफै प्रेसिडेन्टलाई नै उहाँले टास्क दिनुभएको छ भिएनवाईलाई चाहिँ 2020लाई चाहिँ प्रमोट गर्नको लागि। यसमा चाहिँ अब डेफिनेटली देशमा चेन्जेस आइसकेको छ। म आफै योपालि चाहिँ इष्टमित्रको घरमा नबसिकन म आफै होटलमा बसेर हेरेँ, बाहिरको खानाहरू पनि हेरेँ होइन, ट्राभलको फेयरहरू पनि हेरेँ। जुन सुझावहरू पहिला हामीले हाम्रो मन्त्रीज्यू योगेश भट्टराईज्यू उहाँ बेलायत आउनु हुँदाखेरि उहाँको भ्रमणमा हामीले भनेका थियौँ, उहाँलाई सुझावहरू दिएका थियौँ। अब उहाँ यस्तो सुझाव त होइन, त्यो कारण पनि होला, उहाँलाई सुझाव दिने मान्छेहरू धेरै होलान्, तर हाम्रो भोइस सुनिएको पाइयो।
त्यो कार्यान्वयन भएको पाउनुभयो,
जस्तो फर इक्जाम्पल उहाँले चाहिँ अहिले डाइरेक्ट एकदमै छिटो इम्प्लिमेन्ट चाहिँ के गर्नुभयो भने टुरिस्टहरूको लागि जुन फेयर हुन्छ नि, गोराहरूलाई चाहिँ सेपरेट फेयर, नर्मल नेपालीहरूको लागि सेपरेट फेयर, त्यसमा उहाँले एक्सन ल्याइराख्नु भएको छ। सो we इक्वल गर्नुभएको छ।
equal गर्नुभयो।
हाम्रो लागि चाहिएको के हो? एक्सन ओरिएन्टेड लिडरहरू भयो भने हाम्रो देश किन बन्दैन, बन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु।
जस अब यहाँहरूको तर्फबाट पनि भिएनवाईलाई होइन एउटा प्रमोट गर्नको लागि अब सफल बनाउनको लागि साथ रहन्छ त्यसो भए।
साथ रहन्छ। म आफैले पनि मैले यो जुन कि त जुलाईमा डेट फिक्स भएको छैन, मैले चाहिँ भिएनवाई not only 2020, हामीले चाहिँ 2030सम्मको भिजन राखौँ न होइन। अब त्यही भएर चाहिँ हामीले चाहिँ यो अहिले नै गरिहाल्नु भने नि गर्ने 2020को लागि पनि हो। र यो जुन अथवा जुलाईमा चाहिँ म आफैले चाहिँ मेरो कोअर्डिनेसनमा चाहिँ मैले बेलायतमा प्रोग्राम गर्दैछु। त्यतिखेरको लागि चाहिँ मेरो टिमहरू बन्दैछ होइन। यसमा मसँग मेरो महासचिव नै हुनुहुन्छ मेरो टिममा, उहाँदेखि लगायत मेरो टिम फर्म अलिक भइसकेको छैन तर चाहिँ करिब करिब सकिएको छ। यसको चाहिँ मेन एजेन्डा, मेन एम नै त्यही हो, त्यहाँको एमपीहरू, काउन्सिलरहरू, मेयरहरूलाई र गोरा साथीहरूलाई ल्याएर चाहिँ भिजिट 2020 चाहिँ यस्तो हुँदैछ है भनेर हाम्रो देशलाई चिनाउने।
पक्कै पनि यो अभियान तपाईँहरूको सफल हुनेछ हामी अपेक्षा गरौँ होइन।
Thank you so much sir.
खास गरेर अब तपाईँहरूले उठाउनु भएको एजेन्डाहरूको बारेमा अलिकति म छलफल गर्न चाहन्छु।
हजुर हजुर
विशेष गरेर यहाँहरूले निरन्तर नागरिकताको अभियान भनेर चलिराख्नु भएको छ गैर आवासीय नेपालीहरूलाई, अर्थात् अझ भनौँ विशेष गरेर बेलायतमा बस्ने, अझ त्यहाँ त धेरैभन्दा धेरै गोर्खा फ्यामिलीको हुनुहुन्छ होइन, पूर्व गोर्खा फ्यामिलीको हुनुहुन्छ।
हजुर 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 हजुर
यो सन्दर्भमा तपाईँहरूले किन यो निरन्तर नागरिकताको सवाल उठाइरहनु भएको छ होइन, जबकि नेपालको संविधानले पनि गैर आवासीय नागरिकता छुट्टै दिने व्यवस्था गरेको छ, तर तपाईँहरूले निरन्तर नागरिकता निरन्तर नागरिकता भनिरहनु भएको छ होइन।
हजुर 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 हजुर
यसो दोहोरो नागरिकता लिने त नेपालको संविधानले दिँदैन होइन।
दिँदैन दिँदैन, हो हो
त्यस अर्थमा के अर्थमा तपाईँहरू निरन्तर नागरिकताको कुरा उठाइरहनु भयो भनेर?
होइन, गैर आवासीय नागरिकता त अहिले पो दिने भने त पहिला थिएन नि त होइन। र यो हाम्रो भोइस डे वानदेखि एनआरएन फर्म भएदेखिको डे वानदेखि नै हामीलाई चाहिँ नेपाली नागरिक, हामी एक पालीको नेपाली सधैँको नेपाली होइन। अनि यो नागरिकता निरन्तरता चाहिँ हुनुपर्छ। म एउटा जन्मको सिद्ध नेपाली हो र म अहिले विदेशमा रह्यो भन्दैमा मेरो नागरिकता खोसिनु पाइँदैन भन्ने हाम्रो आवाज हो। म जस्तो नेपालीहरू लाखौँ छन् बेलायतमा होइन। 1.5 लाख नेपाली भन्ने मध्येमा 1 लाख त अझै भूभू सैनिकहरू छन् जो चाहिँ यो देशबाट भूमि, यो देशको माटो छोड्दाखेरि त्रिपक्षीय सन्धिबाट चाहिँ सन्धि लिएर यो देशले लोयल्टी लिएर होइन उहाँहरूलाई चाहिँ नेपाली नागरिक हो भनेर चाहिँ ब्रिटिसमा भर्ती गराइयो। उहाँ गइएपछि चाहिँ उहाँहरूलाई चाहिँ फेरि सर्टेन टाइमपछि चाहिँ उहाँहरूलाई चाहिँ विदेशको नागरिकता दिइन्छ, रातो पासपोर्ट भिराइन्छ होइन। And when they come back here over here उहाँहरू चाहिँ फेरि के भन्छ ब्रिटिस भयो अनि फेरि एज एन टुरिस्ट आउनु पऱ्यो यहाँ होइन। Same to other Nepalese as well, त्यो नर्मल अरू नेपालीहरूको लागि पनि त्यही छ। ज्वलन्त उदाहरण भोलि मेरो छोरीहरू, मेरो सन्तानहरू, मेरो जो कि हामी अहिले फर्स्ट जेनेरेसन हो, उनीहरू सेकेन्ड जेनेरेसन हो, अझ it's more important for them होइन। उनीहरूलाई चाहिँ धेरै इम्पोर्टेन्ट छ कि यो हामी जात, धर्म होइन, कला, भाषा, संस्कृति हामी जोगाउँछौँ, हाम्रो आफ्नो आफ्नो ठाउँबाट जोगाउँछौँ, तर हाम्रो पहिचान भनेको त हाम्रो आइडेन्टिटी हो नि। के हो भन्दा हामी नेपाली हो, नेपाली हो भन्दाखेरि हाम्रो नागरिकता खोइ त भन्दाखेरि हाम्रो सेकेन्ड जेनेरेसन दिने त त्यो हो नि, त्यो चाहिँ हुनुपर्छ भन्ने हो। अब आज हिजो म आएदेखिको मैले विभिन्न मन्त्रालयहरू धाइरहेको छु, मेरो भोइस त्यसैमा छ। I'm not only me, म आज पुनम गुरुङ मात्र होइन, बेलायतको 1.5 लाख नेपालीको भोइस लिएर म आएको छु। मेरो अहिले आएको टास्क यति नै हो कि अब यो माथिल्लो तहबाट जुन रिजल्ट हुँदैछ अहिले छिटै नै उहाँले जुन सुनाउने विधेयक बनाइसक्नु भएको छ, त्यो विधेयकमा हाम्रो लागि के छ? यो उहाँले यो रिजल्ट हुनुभन्दा अगाडिको टाइममा म आउनुको कारण चाहिँ यही हो कि हाम्रो यो आवाजहरू चाहिँ सुनाइयोस्, उहाँहरूलाई थाहा होस् कि हामीलाई कुन प्रकारको नागरिकता चाहिएको छ, के राइट्सहरू चाहिएको छ र हाम्रो भोइस नागरिकता निरन्तरता र गोर्खाजको भोइस, यो दुईटाको चाहिँ भोइस सुनाइयोस् र यसमा चाहिँ फेयर तरिकाको डिसिजन होस् भन्ने म चाहिँ जुन यो निर्णायक मण्डलमा हुनुहुन्छ, जुन माथिल्लो तहमा बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म एकदम विनम्र अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यसलाई चाहिँ आशा छु हामी धेरै नेपालीहरू छौँ विदेशमा, अहिले 80 लाख बढी नेपालीहरू छौँ होइन, एड्रेस गरियोस् हामी नेपालीहरूलाई होइन, सक्छ भने अझै सबै नेपालीहरूलाई चाहिँ नागरिकता दियोस् न, गिभ देम सर्टेन क्लाउज होइन, कुनै क्लाउजहरू राखेर चाहिँ तपाईँहरूले ल्याउनुहोस्, त्यो चाहिँ राख्न सकिन्छ। अझ
जस्तो तपाईँले सामान्य भन्ने हो भने होइन, अब अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट्नुभयो होइन, त्यो सँगसँगै लगेर धेरै अरू यहाँको अब सम्माननीय उपराष्ट्रपति जो नेपालको होइन सेकेन्ड म्यान हो होइन, टप सेकेन्ड म्यान हो, त्यसै गरेर तपाईँले धेरै नेपाली कङ्ग्रेसका नेताहरू, धेरै नेकपाका नेताहरू, धेरै अरू सबै दलका नेताहरूसँग भेट्नुभयो, छलफल गर्नुभयो होइन।
हजुर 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 हजुर।
तपाईँले
राप्रपकालाई पनि फोनमा कुरा गरेँ मैले, उहाँसँग भेट नभएर।
सबै सबै नेताहरूसँग भेट्नुभयो, धेरै मन्त्रीहरूसँग भेट्नुभयो, त्यो सँगसँगै अरू साँच्चै भन्नु होला भने तपाईँले आज मात्रै जो अहिले नागरिकता विधेयक छलफल भइरहेको विधेयक होइन, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठसँग नि भेटेर तपाईँले छलफल गर्नुभयो होइन।
हजुर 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 हजुर
तपाईँहरूले छलफल गर्दै गर्दाखेरि खास उहाँहरूको मनोभाव क्या, तपाईँले जुन उठाउनु भएको एजेन्डालाई एड्रेस गर्नुपर्छ भन्ने पाउनुभयो या नेताहरूको बुझाइ के रहेछ?
हजुर। होइन होइन, उहाँहरू they all are aware, उहाँहरू एकदमै अवेर हुनुहुन्छ। त्यसमाथि पनि हामी आफै आइकन उहाँहरूलाई यो भोइस दिँदाखेरि चाहिँ उहाँहरूले एड्रेस गर्छु भन्नुभएको छ। अनि कतिमा अहिले त विधेयक तयार भइसकेको छ, उहाँहरूले भन्नुभएको छ यो एनआरएनले गर्दाखेरि रोकिएको होइन, यो अहिले हाम्रो नागरिकता उहाँहरूले गैर आवासीय नेपालीहरूलाई चाहिँ नागरिकता दिने बट विदाउट पोलिटिकल राइट होइन, त्यो which is fine भनेर हामीले यहाँ पनि भनिसकेका छौँ। त्यस कारणले गर्दा उहाँहरूले आज म शशि दिदीसँग मात्रै कुरा भयो, उहाँले भन्यो तपाईँ एनआरएनले गर्दा चाहिँ हामीले केही पनि रोकावट छैन, हाम्रो केही इस्युजहरू छन् त्यसले कारणले गर्दाखेरि मात्रै हो, नत्र चाहिँ यति यति पोजिटिभ हुनुहुन्छ हाम्रो लिडरहरू होइन, उहाँहरू सबैको चाहना त्यही हो, नेपालीहरूलाई चाहिँ राइट दिनुपर्छ, गोर्खाजलाई होस् गोर्खाको राइट हुनुपर्छ भन्ने उहाँहरूको भोइस सुन्दाखेरि चाहिँ म अझ एकदमै पोजिटिभ हुन्छ नि कुराहरूले गर्दाखेरि चाहिँ म एकदमै खुसी छु उहाँहरूको।
अरू कारण?
किनभने कति त बिचको मेडिएटरले, जुन मेडिएटर हुन्छ नि, उहाँहरूको कुरा चाहिँ हाम्रो पब्लिकले धेरै सुन्छन् होइन। हामी त्यस कारणले गर्दा पनि यो म पद लिएर म उहाँहरूसँग यो कुराहरू क्लियर गर्न पाउनु भनेको चाहिँ म लान्छु नि त भोइस अब होइन। यस कारणले गर्दा I'm very much pleased to meet them today. उहाँहरूले जुन समय दिनुभयो, उहाँहरूको कार्यव्यस्तताको कारणले गर्दा पनि अहिले यो नेपालको जति पनि विदेशमा रहेको नेपालीहरूलाई चाहिँ एड्रेस गरिनुपर्छ भन्ने जुन भोइस छ, यो भोइस चाहिँ उहाँहरूको चाहिँ एकदमै एप्रिसिएबल छ र उहाँले जुन कामहरू गरिरहेका छ दिनरात एक गरेर हामी नेपालीहरूको लागि उहाँले जुन पोजिटिभ मेसेज उहाँले दिनुभयो आज, यसको लागि हामी सबै नेपालीहरूले चाहिँ उहाँलाई सम्मानजनक रूपमा हामी हेर्छौँ उहाँलाई। Thank you.
त्यसको अर्थ तपाईँहरूले जे अपेक्षा गर्नुभएको छ नि, निरन्तर नागरिकताको सवाल भयो होइन, जस्तो सामान्यतः हामी यही हिसाबले बुझौँ, विदेशमा सिकेका सिप ज्ञान आर्जन गरेको धन सम्पत्ति नेपाल ल्याउने, आफ्नो मातृभूमिप्रतिको श्रद्धा माया विश्वास जुन प्रकट गर्ने छ त्यो गर्नका निम्ति पाइरहौँ भन्ने तपाईँहरूको एउटा सदिच्छा हो है।
हजुर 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 एकदमै त्यही हो, त्यही हो।
त्यो सदिच्छा चाहिँ पुरा हुन्छ होइन, अब नागरिकता सम्बन्धी ऐन आउँदै गर्दा त्यो पुरा हुन्छ भन्ने चाहिँ तपाईँहरूलाई विश्वास छ त त्यसो भए?
हजुर हजुर त्यही हो, लाग्छ, एकदम लाग्छ। अब मान्छेहरूले अब हाम्रो चाहिँ कुराहरू हुन्छ होइन, अब समृद्ध नेपाल भन्छौँ होइन, समृद्ध केमा त होइन, धन सम्पत्ति ल्याएर हुनेवाला केही पनि छैन। जति पनि अहिलेको यो फर्स्ट जेनेरेसनबाट अहिले हाम्रो नानीहरू पढिरहेका छन्, हाम्रो अहिले सेकेन्ड जेनेरेसनका, they all are highly equipped. उनीहरूले बेलायतमा पनि एकदमै सरकारी जागिरहरू गरिरहेका छन्, ठुला ठुला हस्पिटलमा हाम्रै नानीहरू हुन्छन् होइन। उनीहरूलाई आउने वातावरण यहाँ भयो भने let's say 100%मा होइन, 100%मा 10 to 15% मात्र आइदिए पनि देश त समृद्ध हुन्छ नि त होइन। त्यसरी हेरौँ न, म
भनेपछि तपाईँहरू जे होस् आशावादी हुनुहुन्छ।
एकदमै आशावादी छौँ पनि र यसमा चाहिँ यो एड्रेस गरिनुपर्छ भन्ने चाहिँ मेरो एकदमै ठुलो जोड त्यसमा छ। अब लास्ट टाइम पनि हाम्रो पिएम केपी ओलीज्यूको होइन, जुनमा हाम्रो बेलायतमा भ्रमण भएको थियो, उहाँको visit is another excellent point for us, for all the Nepalese over there. उहाँको अब यो के सन्दर्भमा भने उहाँले एड्रेस गर्नुभयो सबै नेपालीहरूलाई, एनआरएनलाई हामीलाई टाइम दिनुभयो होइन, हाम्रो कुराहरू सुनाइयो उहाँलाई, उहाँले चाहिँ गोर्खाजलाई एड्रेस गरिदिनु भयो। उहाँले टेरेजा मेसँग गएर, उहाँको प्राइम मिनिस्टर टेरेजा मेसँग गएर उहाँले चाहिँ भन्नुभयो कि 1947को treaty is now it's due to overlook होइन, उहाँ यो ट्रिटीलाई चाहिँ ओभरलुक गर्ने बेला भएको छ। इन्स्टेड अफ ट्राइबल ट्रिटी अब हामी चाहिँ यसलाई बाइलेटरलमा परिणत गरेर यसलाई चाहिँ ओभरभ्यू गर्ने हो कि भनेर उहाँले कुरा राख्नु भएको छ। अनि अनरेबल हाम्रो प्रदीप गेवालीजी चाहिँ he is very positive, उहाँ सँगसँगै हुनुहुन्थ्यो। उहाँहरूको कुराहरू सुन्दाखेरि गोर्खाजहरूको लागि उहाँले एकदम पोजिटिभ मेसेज आएको छ। अब जस्तो अब अस्ति 12 फेब्रुअरीमा अगेन त्यसैलाई फलोअप भएको हो नि त, त्यसैलाई एड्रेस फलोअप भएर 12 फेब्रुअरीमा मात्रै यहाँ हाम्रो नेपालको हाई लेभलबाट चाहिँ फेरि अनदर ब्रिटिस हाई लेभलमा चाहिँ एउटा चिठी फलोअप लेटर गएको छ।
भर्खर मात्रै 12 तारिकमा होइन, फर्स्ट टाइम होला होइन सम्भवतः नेपाल सरकारले यति पोजिटिभ रूपमा बेलायतमा रहेका गोर्खाहरूको समस्यालाई सम्बोधन गर्नका निम्ति बाइलेटरल सम्झौता गरौँ, द्विपक्षीय सहमति गरौँ भनेर नयाँ नयाँ ढङ्गबाट चाहिँ एउटा पत्रचार भएको छ होइन।
हजुर हजुर गरौँ, एक्ज्याक्टली, हजुर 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 हजुर।
त्यो चाहिँ एउटा बेलायतमा बस्ने एज अ तपाईँ पनि एउटा गोर्खा फ्यामिलीको मान्छे होइन,
म आफै नै गोर्खा फ्यामिली, बिसाइड that अब 7-8वटा चाहिँ हाम्रो बेलायतमा चाहिँ भुपू गोर्खालीहरूको सङ्घहरू छन् होइन, अर्गनाइजेसन हुन्छ, उहाँहरूको भोइस पनि अहिले सुनिएको छ।
संस्था।
यदि उहाँले त्यो भोइस नगरेको भए सायद हुने थिएन। हामी एनआरएनए चाहिँ उहाँहरूसँग सँगै छौँ, उहाँहरूको भोइससँग हामी सहकार्य गर्न चाहिँ एकदमै अगाडि छौँ। अब 12 फेब्रुअरीको कुरा भयो होइन, अस्ति 15 फेब्रुअरीमा नै फेरि अर्को मिटिङ हुने कुरा थियो, तर टु सम रिजनले गर्दा उहाँहरूको चाहिँ त्यो चाहिँ मिटिङ हुन सकेन। अब 15 मार्चलाई सारिएको छ। आशा छ त्यो चाहिँ 15 मार्चमा त्यो मिटिङले केही न केही रूप लिनेछ। लिएन भने फेरि अर्को यहाँ हाम्रो कृष्णजीहरू हुनुहुन्छ, उहाँहरूले फेरि आफ्नै ढङ्गबाट केही न केही हुन्छ भन्ने थाहा पाएको छु।
त्यही त अहिले पछिल्लो समय हेर्ने भने तपाईँको कुरा सुन्दाखेरि नेपाल सरकारले सम्बोधन गरिरहेको छ, तपाईँहरूलाई चाहिँ एउटा नयाँ ढङ्गले चाहिँ सम्बोधन गर्ने, नयाँ ढङ्गले एउटा हिसाबले उहाँहरूको तपाईँहरूको समस्यालाई बुझ्ने सुन्ने काम गरिरहेको छ। तर विदेशमा बस्ने नेपालीहरूले चाहिँ नेपाल सरकारले नेपालीले केही गरेन भनेर गाली गलोज मात्रै गरिराख्ने जस्तो गर्छन् क्या, खास त्यस्तो किन भइरह होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हो, त्यो हो,
रिल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। लामो सहयात्रा,
Got it.
मिठो अनुभव र तपाईप्रतिको आत्मीयता सधैँ रहिरहनेछ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट।
बाबु, सब क्लिन छ? नेल, कपाल, गुड। दाँत, यसको दाँत के गर्ने?
Nature nest toothpaste, नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट।
Nature Nest.
यसमा भएको ग्रिन टी एक्सट्र्याक्ट र निम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
त्यो कस्तो हुन्छ भने त्यो चाहिँ कस्तो भने लिटल नलेज is danger भने जस्तो के कस्तो हुन्छ। अब बिचबिचमा कुरा मान्छे, मैले भने नि मिडिएटर मान्छेहरू जो हुन्छ थर्ड पर्सन के, हाम्रो चाहिँ के छ भने थर्ड पर्सनको बानी त्यो कुरा धेरै विश्वास भयो। तर अहिले यति साह्रो छैन। अहिले त हामी सबैको हातमा टेक्नोलोजी छ, तपाईँहरूले एकदम हुबहु समाचारहरू बाहिर ल्याइराख्नु भएको छ। यसले गर्दा पनि अहिले चाहिँ धेरै कम भएको छ त्यस्तो मान्छेहरू। पहिला चाहिँ थिए केही नभए होइन, तर अहिले चाहिँ यो टेक्नोलोजीले हाम्रो वर्ल्डलाई, यो संसारलाई सानो बनाइदिएको छ। त्यस कारणले गर्दा यो जुन मेसेज न्युजहरू आएको छ, पोजिटिभ न्युजहरूले हामीले हेरिरहेका छौँ एभ्रिडे, यसले गर्दा पनि पहिलाको भन्दा अलि थोरै छ यसो।
कुराहरू चाहिँ भनौँ न।
भनेपछि यो बिस्तारै सकारात्मक, सबैले सकारात्मक सोच्लान्, सकारात्मक उपलब्धि प्राप्त होला भन्ने अपेक्षा गरौँ होइन।
हजुर, सकारात्मकमा गइसकेका छन् हजुर। अनि मान्छेहरू पनि अब धेरै पढेकाहरू भएका छन्, चेतना फैलिएका छन् होइन। अब विदेशमा मात्र नभनौँ, नेपालमै गाउँघरमा पनि कति चेतनशील व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ रहेर पनि हाम्रो विदेशको कुराहरू ज्ञान लिएर त्यहाँ चाहिँ इम्प्लान्ट गरिरहेको छ भिजनहरू। सो it's एकदम राम्रो छ भन्न चाहन्छु अहिले चाहिँ।
पछिल्लो समय तपाईँहरूकै यो एनआरएनए युकेको सन्दर्भमा उठेका केही प्रश्नहरू मैले अलिकति तपाईँसँग क्लियर हुन चाहेँ। खास गरेर तपाईँ अध्यक्ष हुँदै गर्दा हुन त तपाईँ एउटा ऐतिहासिक नेतृत्व हो, किनभने बेलायत जस्तो एउटा गैर आवासीय नेपाली सङ्घ बेलायतको इतिहासमा पहिलोचोटि एउटा होइन वुमनले चाहिँ लिड गर्ने अवसर प्राप्त गर्नुभयो, एउटा अर्को एउटा नयाँ इतिहास त कायम गर्नुभयो।
हजुर हजुर हजुर
तर नयाँ इतिहास कायम गर्दाखेरि चाहिँ असन्तुष्टिहरू पनि धेरै जस्तो देखियो क्या।
हजुर
सामान्यतः तपाईँको अहिले पछिल्लो समय हेर्ने हो भने जो जो हिजो चुनावमा लड्नु भएको थियो उहाँहरू नै भन्दै हुनुहुन्छ अपारदर्शिता भयो होइन, भएन भनेर।
हजुर हजुर हजुर
तपाईँहरू भर्खर चुनाव सकेर 5-6 महिना आउनु भएको छ होइन, यो किन भइरहेछ भन्ने क्या?
हजुर
यो जस्तो तपाईँहरू साँच्चै ट्रान्सपरेन्ट छैन तपाईँहरूको होइन एनआरएन हङकङ के अरे युके होइन भन्ने कुरा चाहिँ आयो क्या।
हजुर युके हजुर हजुर। होइन, ट्रान्सपेरेन्सी एकदमै छ। हामी अब अहिलेसम्म हामीले 3टा बैठक गरिसक्यौँ, हाम्रो एनआरएनए कमिटीको, युकेको कमिटीको 3टा बैठक गरिसक्यौँ। जति पहिलाको कमिटीबाट हामीले पाएको छ त्यसैमा हामीले सुरुवात गरिसकेका छौँ होइन। अब यो पारदर्शिता भएन भन्ने त अब के छ भने जतिवटा हामीले अहिले यो एकाउन्ट हामीले जहाँबाट सुरु गरेका छौँ त्यो क्लियर छ। अब हामीले चाहिँ हाम्रो कोषाध्यक्षजीसँग चाहिँ हाम्रो कुरा भइसकेको छ, हामीले चाहिँ एभ्री 3 मन्थ्सको स्टेटमेन्ट चाहिँ हामी पब्लिक गर्छौँ, त्यसले पारदर्शिता एउटा ल्याउँछ नै होइन। अर्को कुरा जुन अब यो पारदर्शिता भएन भन्ने छ, अब त्यो चाहिँ कार्यकाल पहिलाको कार्यकालको ह्यान्डओभरबाट त्यो पहिलाको पैसा खोइ भन्ने अथवा पैसा पहिलाको पैसाहरू के भयो भन्ने कुरामा हो तपाईँले भन्नु खोजेको, मैले अलिअलि बुझेँ होइन। त्यसैमा त्यो चाहिँ के हो भने अब हाम्रो पहिलाको अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यूले चाहिँ हामीलाई उहाँ र उहाँको कोषाध्यक्षले उहाँहरूले चाहिँ हामीलाई पुरै सबै ब्रेकडाउन हिसाबहरू दिइसक्नु भएको छ अनि त्यो पब्लिक पनि भइसकेको छ। अब यसमा अझै पनि असन्तुष्टि त्यो के छ कसो छ भन्ने हामीले अस्तिको लास्ट बैठकमा चाहिँ हामीले छलफल गऱ्यौँ र बैठकमा नै मैले राखेँ। यो चाहिँ एउटा इन्डिपेन्डेन्ट कमिटी बन्छ, छानबिन कमिटी बन्छ होइन, लेखा समिति बन्छ। अडिटिङ पहिलाको मात्रै होइन, मेरो कमिटीको पनि हुनुपर्छ यो, जसले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ यो भयो त्यो भयो भन्ने नहोस्। सो म चाहिँ यसमा हामीले चाहिँ के गरेछ भने लास्ट मिटिङमा नै हामीले पारित गरिसक्यौँ, हाम्रो एउटा अडिटिङ बोर्ड, छानबिन समिति एउटा अनि र एउटा लेखा समिति यो चाहिँ गर्छ र यसले चाहिँ उहाँहरूले चाहिँ एउटा टाइम लिनुहुन्छ, सर्टेन टाइम फ्रेम दिन्छौँ उहाँहरूलाई पनि हामी। त्यो टाइम फ्रेमभित्र उहाँले जुन प्रकारको रिजल्ट ल्याउनुहुन्छ, जुन छानबिन उहाँले गर्नु खोज्नु भएको छ, त्यसमा म आफै अध्यक्ष हुँ र म पनि त्यो चाहिँ छानबिन हुनुपर्छ भन्ने मेरो पनि एउटा सोच उस हो, मेरो पनि कुरा हो र मैले पनि यसमा म फुली एग्री गर्छु।
यो मैले नबुझेँ क्या।
यसकारण
हुन त यो सामान्यतः सबै सङ्घ संस्थाको आफ्नै दायरा होला, आफ्नै क्राइटेरिया होला होइन, तर मैले नजानेको चाहिँ महाधिवेशनभन्दा पछाडि तपाईँहरू जम्मा जम्मी 6 महिना आउनुभयो, तर प्रश्न उठेको छ पहिलाको कार्य समितिले गरेको आर्थिक कारबाही।
हजुर हजुर
त्यसो हुँदाखेरि तपाईँ पनि पहिलाको कार्य समितिको उपाध्यक्ष हुनुहुन्थ्यो, जसले यो प्रश्न उठाइरहनु भएको छ तपाईँसँग हिजो अध्यक्षमा उम्मेदवारी गर्नुभएका होइन शेरबहादुर सुनुवार, म त उहाँलाई दाई भनेर रेस्पेक्ट गर्छु, उहाँले प्रश्न उठाइरहनु भएको छ, उहाँ पनि उपाध्यक्ष हुनुहुन्थ्यो होइन।
एक्ज्याक्टली, उपाध्यक्ष हो। हजुर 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 हजुर
महाधिवेशनबाट आर्थिक कुराहरू पास भएर आइसक्यो, फेरि यो प्रश्न उठिरहेछ, यो हिजोकै चुनावको धङधङै आइरहेछ कि भन्ने पनि कता कता मलाई लागेको है।
हजुर हजुर हजुर। होइन होइन, चुनाव त अब एउटा यस्तो हो, चुनावलाई यसरी लिनुपर्छ, यो त हामी डेमोक्रेसी प्र्याक्टिस गरे हो। एउटा चुनावको अवधि थियो, एउटा समय थियो, it's gone, done and dusted होइन। यो एउटा प्रजातान्त्रिक हिसाबमा चुनाव भयो, त्यो सक्यो। अब त्यो चुनावले गर्दा यो त्यो भन्नेमा म बिलिभ गर्दिनँ। Which whatever you vote, तपाईँले एक भोटले जित्नुहोस् या 1000 भोटले जित्नुहोस्, you are the winner, that's it, सकिसक्यो। अब मेरो के भन्छ नेक्स्ट प्लान चाहिँ के छ भने सबैलाई समेटेर लान्छु म, सबै पार्टीलाई समेटेर लान्छु, सबै जातिलाई समेटेर लान्छु। महाधिवेशनको बेलामा चाहिँ हाम्रो कोषाध्यक्षले चाहिँ उहाँले चाहिँ ट्रेजररले चाहिँ राम्रो ट्रेजरर रिपोर्ट पनि दिइसक्नु भएको थियो। बट यो कुरा चाहिँ के हो भने आफ्टर the महाधिवेशन यो इलेक्सनको बेलामा जुन हाम्रो यो 14,000 मेम्बर भयौँ त्यसको पैसाको कुरा हो र हिसाब किताब चाहिँ कहाँ गयो, कसरी खर्च भयो भने उहाँहरूले हाम्रो निवर्तमान हाम्रो म पनि थिएँ त्यो टिममा पहिला होइन, त्यो टिममा त हामी तपाईँले भने जस्तो एजिएममा सकिसक्यो, त्यसपछि त हामी सबै चुनावमा लाग्यौँ होइन।
त्यसपछि चाहिँ यो जुन यो पहिलाको टिमले हामीलाई ह्यान्डओभर गर्यो, जेरो थियो प्राइस, यो सबैलाई विदितै भएको छ, जुन कसरी खर्च भयो के भयो।
अहिले भनेपछि उठेको प्रश्न भनेको चाहिँ जुन महाधिवेशनमा भएको खर्च छ त्यो खर्चमा चाहिँ प्रश्न, चुनावको बेला भएको खर्च छ त्यो खर्चमा चाहिँ प्रश्न चिन्ह उठ्यो,
हजुर हजुर, चुनावको बेलामा, हजुर हजुर, प्रश्न चिन्ह भन्दा नि उहाँहरूले चाहिँ त्यो जुन यो सबैलाई चाहिँ ब्रेकडाउन गरेर हिसाब दिनुभयो, त्यो उहाँहरूले हेरिसक्नु भएको छ होइन। त्यही पनि उहाँहरूको बिचमा चाहिँ उहाँले चाहिँ यदि चाहनुहुन्छ, यही केही चाहनु भएको छ भने छानबिन होस् भनेको छ। त्यो छानबिनलाई मैले एड्रेस गरिसकेँ, अस्तिको मिटिङमा चाहिँ मैले एड्रेस गरिसकेँ। यो छानबिन पनि हुन्छ, अडिटिङ बोर्ड पनि हुन्छ, मेरो कमिटीको पनि डे वानदेखिको चाहिँ अडिटिङ हुनुपर्छ भन्नेमा चाहिँ मैले चाहिँ यो राखेको छु। र यसले इन्डिपेन्डेन्ट बडी चाहिँ म छिटै नै, मैले भित्रभित्र होमवर्क पनि गरिरहेको छु, इन्डिपेन्डेन्ट बडी म छिटै नै गर्छु। म एउटा अर्गनाइजेसनको अध्यक्ष हुँ र कोषाध्यक्ष चाहिँ यो हाम्रो यो पैसाको सम्बन्धी चाहिँ उहाँ डिल गर्नुपर्ने भएको भएर, उहाँ चाहिँ मेन की पर्सन भएको भएर हामी चाहिँ जस्तो आउटर बडी मात्रै हो। समाचारमा धेरै के भन्छ के मिसलिडिङ मेसेजहरू गइरहेको छ होइन। पुनम गुरुङ आफै नै चाहिँ त्यसमा चाहिँ समितिमा भनेर भएको छ, which is very रङ होइन। यदि त्यो जसले त्यो न्युज लेख्ने थियो उहाँले चाहिँ मलाई सोध्नुपर्ने हो नि त कसरी भयो हो भनेर। सो यस्तो प्रकारको न्युजहरूले गर्दा चाहिँ अघि भने नि तपाईँलाई मैले बिचबिचमा पब्लिकमा चाहिँ यस्तो यस्तो न्युजले गर्दा गलत मेसेज गएको भएर चाहिँ पब्लिकको चाहिँ हेराइको दृष्टिकोणमा फरक पर्न जान्छ।
गलत मेसेज गयो भनेर।
मसँग कुरा गर्नुहोस्, मेरो आज म तपाईँलाई भन्न पाएँ नि होइन, यो कुराहरू चाहिँ प्रष्ट मैले मलाई पार्ने अवसर पाएकोमा पनि म एकदम खुसी छु के आज।
त्यही त, यो चुनावी माहौलले गर्दा हो कि के हो होइन थाहा छैन।
हजुर हजुर,
सामान्यतया के हो भने चुनावमा जो जो उठ्छन् एकजना जित्छन्, त्यो प्राविधिक कुरा भयो होइन, प्राविधिक अङ्कगणितमा कोही जित्छन् कोही हार्छन्।
हजुर हजुर, एक्ज्याक्टली,
तर सामान्यतः पराजित हुने मान्छेलाई एउटा हिसाबले एउटा हाई रेस्पेक्ट गर्ने हिसाबले एउटा सल्लाहकार राखिन्छ। तर हाम्रो तपाईँसँगै प्रतिस्पर्धा गर्नुभएको शेरबहादुर सुनुवारले चाहिँ उहाँले चाहिँ तपाईँले सल्लाहकारमा राख्दाखेरि उहाँले रिजेक्ट गर्नुभएको भन्ने एउटा स्टेटमेन्ट पनि हामीले हेऱ्यौँ होइन।
हजुर,
जस्तो यो हिसाबले जाने हो भने त हिजोको जस्तो चुनावको बेला जस्तै सधैँ देखिने जस्तो भयो क्या।
होइन, यस
उहाँलाई त्यो कुरालाई कसरी सम्बोधन गर्नुहोस् तपाईँ?
तपाईँले एकदमै राइट कुरा उठाउनुभयो। यो कुरा नि चुनाव एउटा प्रक्रिया हो, म यो कुरालाई घरिघरि दोहोऱ्याउँदिनँ, तर चुनावमा कोही पनि हारेको छैन है, सबै जितेका छौँ हामीले, सबैले जितेका छौँ। हामी सबैले यो नेपालीको प्रस्पेरिटीको लागि हामी अगाडि आएका थियौँ। यस कारणले गर्दा पनि यो त्यो भन्ने भन्दा पनि यो समाजलाई, यो नेपालीहरूको एउटा एजेन्डा जुन जुन छ त्यसलाई अगाडि सार्नलाई सबैको हात चाहियो नि, म एकजनाले मात्र त हुँदैन नि होइन। अब मैले यो एडभाइजरको कुरा गर्नु पऱ्यो, शेरबहादुर दाईसँग पनि मैले सब पक्का सल्लाह गरेर ल दाई म तपाईँलाई चाहिँ सल्लाहकारमा राख्दैछु, के छ तपाईँको विचार भन्दा ठिक छ बहिनी तपाईँले राख्नु भएको छ म स्वीकार्छु भनेर राख्नुभयो। अब म यहाँ आइसकेपछि उहाँले कुन प्रकारले दिनुभयो, कुन के गर्नुभयो, I'm aware of this होइन, त्यो उहाँको कुरा हो। तर उहाँको चाहिँ एकदमै मैले अहिले 165, 165वटा चाहिँ मैले सल्लाहकार राखेँ, 165वटा मैले पर्सनली फोन राखेर उहाँको पर्सनल कन्सेन्ट लिएर चाहिँ मैले राखेको हो। यस कारणले गर्दाखेरि अब त्यतिखेर हुन्छ भने यसपालि हुँदैन भने अब उहाँको सबै कुरा त मैले अहिले यहाँ भन्न मैले सक्दैन पनि। I don't know what's going on them inside होइन, कसैको भित्र के भइरहेको छ थाहा हुँदैन।
त्यही त मलाई लाग्ने चाहिँ सामान्यतः म पनि विभिन्न सङ्घ संस्थामा चुनाव लड्दै आएको होइन, मेरो आफ्नो एक्सपिरियन्सले के भन्दा भने चुनाव एकचोटि मात्र त आउँदैन, किन भन्दाखेरि चुनावमा हार जित हुन्छ, तर एकपल्ट हारियो भनेर सधैँ म अभोइड गर्छु, सधैँ म तिरस्कार गर्छु, सधैँ म चाहिँ होइन एउटा प्रतिपक्षी जस्तो भएर प्रस्तुत हुन्छु भन्न थालियो भने फेरि
हजुर, He or she is not a leader.
कुनै समयमा गएर त फेरि चुनाव त लड्नुपर्छ नि।
होइन, मेरो ओपिनियन सुन्नुहोस्, तपाईँको कुरामा चाहिँ इफ त्यस्तो हुन्छ भने he or she is not a leader, त्यति चाहिँ म भन्छु होइन। अब तपाईँले आज हुन्छ भने भोलि हुँदैन भने त्यति नै खेर भन्ने भए बरु कुरा अर्कै हुन्थ्यो। सरसल्लाहमा नहुने भने के छ र? समाजमा तपाईँ पनि छ, म पनि छ। आज पनि भोलि चाहिँ हामी नै हो, पर्सि पनि हामी नै हो, अलि पछि चाहिँ बल्ल नेक्स्ट जेनेरेसनले लान्छ, हो कि होइन? यस्तो यस्तो व्यवहारले त अब एउटा रेस्पोन्सिबल व्यक्ति हो नि त उहाँहरू भने त यस्तो त इमेच्योरिटी देख्छ।
त्यस कारणले गर्दा सामान्यतः भन्ने हो भने भोलि शेरबहादुर सुनुवार अध्यक्ष हुन सक्नुहोला होइन, फेरि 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 आउँदाखेरि त उहाँले त्यो वातावरण बनाउनलाई तपाईँको विरोध गरेर अर्थात् तपाईँको टिमलाई विरोध गरेर उहाँ विजय हुन सक्नुहोला भन्ने पनि प्रश्न उठेको छ नि फेरि होइन।
Why not? हजुर, अब यो मलाई चाहिँ उहाँको अब के छ, अब उहाँको भोलि गएर इच्छा होइन, त्यो मलाई केही पनि थाहा छैन। तर यदि उहाँहरू भोलि उठ्नुहुन्छ गर्नुहुन्छ भने हामी त जतै पनि सहयोग गर्नमा तयार छौँ।
सो हामीले त यो त्यो कसैलाई उठ कसैले नउठ भन्न मिल्दैन। यो एउटा प्रजातान्त्रिक ढङ्गबाट जाने हो। सबै यदि विधानभित्र टेकेर आउनुहुन्छ भने केपेबल मान्छे आउनुहोस्, समाजलाई राम्रो गर्छु भनेर आउनुहोस्, उठ्नुहोस्, तर मनमा चाहिँ यो त्यो भनेर कालो मन लिएर चाहिँ नहिँड्नुहोस्। म त एकदम फरवर्ड मान्छे हो, म त्यसैमा एकदमै म आफू पनि त्यसो छैन, स्ट्रेट फरवर्ड कुरा गर्छु र यो त्यो धेरै कुरा गर्ने भन्दा पनि म चाहिँ काम गर्नेमा विश्वास गर्छु के भाइ। त्यस कारणले गर्दा हजुर हजुर
त्यही भएर मैले सामान्यत जानेको है, मैले अरूको नि धेरैको हेरेँ, एउटा लिडर भयो भने एउटा अर्थात् मैले पोलिटिक्स गर्छु भन्दाखेरि अर्थात् मैले समाजसेवा गर्छु भन्दाखेरि कसैको पनि हाम्रो कुनै थाई शत्रु र थाई मित्र भन्ने हुँदैन, होइन होइन।
हजुर हुँदै हुँदैन। Exactly, I agree with you. हजुर
त्यसो हुँदाखेरि जस्तो आज तपाईँसँग जसले अलिकता म चुनावमा हारेँ, म चुनावमा पराजित भएँ भन्ने हिसाबले उहाँहरू हिचकिचाइरहनु भएको छ, भोलि तपाईँको सबैभन्दा राम्रो बेटर एउटा लिडर पनि बन्न सक्नु होला नि फेरि, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली, I agree.
त्यो वातावरण सिर्जना गर्ने तपाईँले हो कि उहाँहरूले हो त? अब
सबै मिलेर हो है। यो एकजनाले मात्र एक ताली बज्दैन यो समाजमा। यो समाजमा एउटा घर चलाउनको लागि त श्रीमान र श्रीमतीको कोअर्डिनेसन चाहिन्छ भने यो समाज त तपाईँ हाम्रो हो नि, तपाईँ हामी सबैले बनाउने हो। End of the day we are यत्रो मान्छेको पब्लिकको यत्रो जनताको भोइस हामी लाँदैछौँ नि, सबैको रेस्पोन्सिबिलिटी हो। मैले मात्रै उसले मात्रै होइन। I'm just यहाँ अहिले म के छु, एउटा प्रेसिडेन्ट हो, मलाई सरसल्लाह सबैको चाहिन्छ, सहयोग म सबैलाई चाहिन्छ, सबैको चाहिन्छ मलाई, होइन? र म यति ओपन माइन्डमा छु कि म सबैलाई मिलाएर, सबै पार्टीलाई मिलाएर, सबै जातिलाई मिटाएर, सबै धर्मलाई मिलाएर, सबैलाई मिलाएर लानको लागि चाहिँ म एकदम यहाँ म अगाडि छु। र यसमा अब नेगेटिभै सोच्ने हो भने नेगेटिभै हुन्छ। It's down to you, either you choose it, यो बाटो अथवा त्यो बाटो भन्न चाहन्छु।
त्यही त, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अब भनिदिनुहोस् खास गरेर एनआरएनए युकेले अबका दिनमा होइन, अब तपाईँले त बारम्बार भन्नुभएको छ सबै पार्टीलाई, सबै जातिलाई, सबै साथीलाई, सबै खालका चाहिँ मान्छे, विचार होइन, धर्म, संस्कार, संस्कृति सबै खालको अवलम्बन गर्ने सबै क्षेत्र, अझ भेगीय पनि छ त्यहाँ होइन, भेगीय रूपमा छ, क्षेत्रीय रूपमा छ, वर्गीय रूपमा होलान् है, सबैलाई समेटेर लाने कुराहरूमा अबको कार्यक्रमहरू चाहिँ कसरी अगाडि बढ्छ?
हजुर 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 सबै धर्मलाई, हजुर सबैलाई, हजुर छन् छन्, हजुर। युथ, अझै मैले भन्छु, अझै युथदेखि लिएर बाल के भन्छ वृद्धदेखि लिएर होइन, उहाँहरू सबैलाई समेटेर लान्छु म। मैले त्यो भनिरहेको छु। अबको कार्यक्रमहरू भनेको हाम्रो अब पहिला त हाम्रो अहिले एउटा कार्यक्रम त हामीले कार्यक्रम भन्नाले पनि अब यस्तो हुन्छ कि अब हामीले प्लान गरेको प्रोग्रामहरू डिफ्रेन्ट आफ्नै छन् भने अब यस्तो हुन्छ नि, भइपर्दा आइपर्दा हुने प्रोग्रामहरू कामहरू त्यसमा चाहिँ हामी गरिरहेछौँ। जस्तो देशमा हाम्रो अस्ति भर्खर मात्रै यो इन्डियाले पोलिटिकल म्यापहरू निकाल्दाखेरि रङ निकाल्यो, संसारभरिको नेपालीहरू आक्रोशित थिए। त्यतिखेर बेलायतबाट चाहिँ हामीले 2 डिसेम्बरमा चाहिँ इन्डियन एम्बेसीको अगाडि गएर चाहिँ हामीले चाहिँ विरोध गऱ्यौँ होइन, शान्ति सभामा के एकदमै शान्तिपूर्ण ढङ्गले चाहिँ हामी विरोध गऱ्यौँ कि एक इन्च जमिन पनि हामी चाहिँ हाम्रो दिँदैनौँ र तपाईँहरूको पनि एक इन्च जमिन हामीलाई चाहिएन भन्ने एउटा राख्यौँ भने योगेश भट्टराईजीको को मन्त्रीज्यूको चाहिँ आगमन एउटा भयो होइन, भिजिट एउटा भयो। त्यसले एउटा फेरि एनदर पोजिटिभ मेसेज लग्यो। यो भिजिट नेपाल 2020लाई चाहिँ हामीले चाहिँ अगाडि सार्नको लागि एउटा फेरि एउटा स्टेप अगाडि चाल्यौँ। उहाँको कुराहरूले हामीले एकदमै यी बेलायतवासीहरू चाहिँ एकदमै खुसी थिए। त्योभन्दा बाहेक अब यो हाम्रो एनआरएनभित्र नै विभिन्न विभागहरू गठन भइसकेका छन्, स्टेटहरू छन् होइन। स्टेटबाट पनि अब नागरिकता निरन्तरता सम्बन्धी गोर्खाको विषयमा स्टेटका प्रेसिडेन्ट दिपक श्रेष्ठले उहाँले गरिसक्नुभयो। यो सबै हामी सबैको यो जुन एउटा साझा मुद्दा छ नि, यसलाई चाहिँ हामीले चाहिँ लगिरहेका छौँ भने अब आउने कार्यक्रमहरू चाहिँ 5 मार्चमा चाहिँ हामीले चाहिँ यो 15औँ एनआरएन दिवस स्थापना दिवस मनाउँदैछौँ है। 8 मार्चमा चाहिँ वुमेन्स डे मनाउँदैछौँ। अब त्यो लगतै हाम्रो चाहिँ च्यारिटी विभाग छ, च्यारिटीमा गर्दैछौँ। गोर्खाजको विभाग छ, गोर्खाजकोले गर्दै हुनुहुन्छ होइन। अब काउन्सिल बैठकहरू सङ्घ संस्थालाई समन्वय गरेर लाने एउटा विभाग छ, काउन्सिल बैठक हुँदैछ। अनि त्यो बाहेक भिजिट नेपाल 2020को आफैमा छ, एउटा चाहिँ साहित्य विभाग छ, साहित्य विभागमा आफैमा छँदैछ। नागरिकता निरन्तरताकोमा हुनुहुन्छ, उहाँले आफैमा विभाग छ। त्यस कारणले गर्दा हाम्रोमा चाहिँ धेरै नै प्रोग्रामहरू चाहिँ आउने रहेका छन् र त्यो सँगसँगै हामी एजिएम पनि छिटै नै यो वर्षको कुनै एउटा महिनामा हामीले डेट तोकिसकेका छैनौँ, त्यो चाहिँ हामीले गर्छौँ।
भनेपछि पुरै सेड्युलगत रूपमा काम गर्दै हुन्छ।
हजुर
यहाँहरूको काम, यहाँहरूको अभियान सफल होस्, हामी पनि शुभकामना दिन चाहन्छौँ। विश्वमा रहेका हामी विभिन्न, हामी पनि त्यहाँ बसेर पनि विचार राख्छौँ होला होइन, विभिन्न विचारमा हामी विभक्त हौँला, तर हामी त्यहाँ गइसकेपछि एउटै मात्रै पार्टी हो, त्यो भनेको नेपाली हो।
हजुर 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 नेपाली हो, एक्ज्याक्टली।
तपाईँको अभियान, तपाईँको यो जुन खालको एउटा हिम्मत अभियान छ, यहाँ सफलताको शुभकामना व्यक्त गर्छु।
हजुर हजुर हजुर, Thank you so much दण्डजी, तपाईँको समय दिनुभयो यो नागरिक खबरलाई र तपाईँ लगायत सम्पूर्ण नागरिक खबरका टिमलाई चाहिँ म र मेरो एनआरएनए युकेको टिमको तर्फबाट एकदम मुरी मुरी धन्यवाद। हाम्रो आवाजहरू ल्याइदिनु भएको छ, यसको लागि पनि एकदम धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
Thank you so much.
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ गैर आवासीय नेपाली सङ्घ यूकेका अध्यक्ष पुनम गुरुङसँग, खास गरेर युकेमा रहेका नेपालीहरूको समस्या र ती समस्या समाधानका लागि गरिएका प्रयत्न र अझ भनौँ विशेष गरेर अहिलेको नेपाल भ्रमणको सन्दर्भमा उहाँले गर्नुभएको विभिन्न प्रयासहरूका सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ र कतिपय विवादित विषयहरूमा उठेका विषयहरूमा हामीले स्पष्ट गर्ने प्रयत्न गऱ्यौँ। हामी निरन्तर विभिन्न विचार समाचार प्रसारण गर्ने क्रममा छौँ। नागरिकखबर.com लगइन गर्दै गर्नुहोला। नमस्कार।